Hello, hi everyone friends, welcome back to Suresh Lama live new latest video. सम्पूर्ण देश तथा विदेश विभिन्न ठाउँहरूबाट हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा हार्दिक न्यानो स्वागत गर्न चाहन्छु सुरेश लामाको नयाँ लेटेस्ट लाइभ भिडियोमा। सुरेश लामा दुबईको कन्सर्ट सकेर नेपाल आए पश्चात स्टुडियोबाट पहिलो लाइभ भिडियो रहेको छ। सो यहाँहरूलाई यो भिडियो हेरेर के कस्तो लाग्छ, अन्तिममा आफ्नो प्रतिक्रिया सदा चाहिँ राख्नुहोला। साथै नयाँ नयाँ साथीहरू हाम्रो च्यानलमा जोडिनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला भन्न चाहन्छु। र भिडियोलाई ढिला नगरिकन यहाँ सामु म प्ले गर्न चाहन्छु। Thank you.
Guys, this is for me.
Wow.
And gift from
So nice, beautiful gift.
यो चाहिँ मलाई गिफ्ट आएको हो, होइन? के लेखेको छ यहाँ? KI
King.
NG.
अच्छा, अच्छा। Like a king.
King.
किङकै।
Very nice gift for me. Thank you so much. कसले दिएको भनेर नसोध्नु होला, होइन? किनकि म भन्दिनँ, तर thank you so much.
Maybe special क्विनले दिएको हो कि बा? अरे क्या?
ओके गाइस, राम्रो लाग्यो? दियो नि अब, जसले दियो नि दियो, अब के गर्नु त?
लिई त सक्यो,
मैले लिइदिएँ।
दिइ नि सक्यो, लिइ नि सक्यो।
राम्रो छ है, बबाल छ। ल सबैले। मलाई पनि राम्रो लाग्यो कि, एकदम किङ लेखेको रहेछ। मान्छे अलिअलि फिल आयो। 17वटा फुल हानौँ साथीहरू। ल सबले मिलेर। धेरै छैन, अब एक दुईवटा म्याच खेलिन्छ, अब गइन्छ। मलाई पनि निद्रा लाग्यो। ट्रिपलमा सबले play guys, everyone. राजनी दिदी, thank you so much. ल सबले मिलेर 5000 माथि चाहिँ पुर्याऊँ है साथीहरू। खेली त हालियो, अब के गर्नु त अब। सङ ब्रो, ब्रो भोलि अब सुनौँ, आजलाई यति नै हो। ट्रिपलमा guys, come on. Go guys, ट्रिपलमा, ट्रिपलमा। APC yo! Firzabin Dai, thank you so much.
हुरहुर।
बहुत नाइस, मतलब इसमें लिखा है किङ, तो I just loved, and ये क्राउन भी है। Thank you for your beautiful gift. I really appreciate that. It's not a gift for me, it's like emotions for me. Thank you. It's not a gift, it's a Emotions.
emotion.
It's a respect. सुनको हो रे, हिराको, हिराको, कोहिनुरको। सुनको भन्दा नि महँगो चिज हो कि यो भने, यस्तो चिजहरू भनेको चाहिँ। सुनको बरु कम भ्यालु हुन्छ, यसको महँगो छ भ्यालु, बुझ्नुहोस्। सुन त केही पनि होइन यसको अगाडि।
होइन? किङ का मतलब क्या है? मतलब किङ का मतलब क्या है? बस किङ का मतलब राजा होता है, दिलों पे राज करने वाला राजा होता है। क्या होता है और रूल करने वाला होता है ना, उसको किङ कहते हैं।
Live share everybody guys, team together.
Share the live, yeah. ल ल, गरौँ गरौँ गरौँ।
Live share, live share guys, everyone.
सब है गाइज, रेडी Only one best of three.
एकैछिन है सुरेश brother. Suraj दाई के छ?
ए नमस्कार है, नमस्कार। यहाँ सुन्नु है, सुरेश ब्रदर अनि रवि ब्रदरहरू, उसकै बुढाले होइन स्वयं भनेको। अब यस्तो हुन्छ, नेपालमा हामी सबैले टिकटक चलाउँछौँ होइन, हाम्रो ऱ्याङ्किङमा हुनुहुन्छ। अस्ति लास्ट इयर लास्ट विक पनि 2 हो कि 3मा हुनुहुँदो रहेछ। अनि एउटा कासिम खान भन्ने पाकिस्तानीले गरेर घर बिग्रेर भागेर काठमाडौँमा रेन्टमा बसेर एकदम मेकअप सेकअप गरेर बसेर सिङ्गल छु भन्दै टिकटकमा बस्दो रहेछ। उहाँ चाहिँ उहाँको बुढाले नै आएर होइन, यो बुढा उसको 10 वर्षको छोरा, मैले पनि हिजो गएर दुइटा हेनट हानेर अनि सिङ्गल हो भनेको। अनि मैं अभी 21 साल की हुआ कैसे शादी करूँगा भनेर भन्दै बसिरहेको थिएँ। अहिले तपाईँको त्यहाँ ऱ्याङ्किङमा 12 हो कि कतिमा, मर्यादा हो कि के भने 12 हो कि कतिमा छ ऱ्याङ्किङमा हेर्नु त।
को वाला, को वाला? के भएर रहेछ?
त्यहाँ हेर्नु। अनि होइन, उसको बुढा डिप्रेसनमा गएर म अब सुसाइड गरेर मर्छु, मेरो यो के भन्छ नानीहरू नै लिएर गएर काठमाडौँमा बसेको छ अरे होइन। अनि 13मा छ अरे अहिले, 13मा। तपाईँहरू अस्ति लास्ट विक तपाईँले चिन्नुपर्ने हो त, टप 3 हो कि
मैले चिने चिने, खेलेँ त मैले। मलाई गाली नै गरेको थियो कमेन्टमा।
तपाईँलाई गाली पनि गरेको थियो। अनि त्यो हुँदा उसको हर्ट ब्रेकर भन्ने एउटा कास्मी खान भन्ने रहेछ होइन। अब सोसियल मिडियाले दाइ कस्तो कस्तो भइसक्यो कि होइन, अब हाम्रो समाजमा एकदमै यो के भन्छ यहाँ त के भन्छ एउटा रमाइलो भन्दा भन्दै पनि मान्छेहरूको धेरैको यस्तो घर सर बिग्रेर दुनियाँ ऊ भएको देखिराख्दाखेरि अलिकति यो अलिकति कुन हिसाबमा चाहिँ लिइरहेको छ मान्छेले, मैले कुरै बुझ्दैन। जस्तो पैसा अब इजी मनीमा हप्तामा बस्यो, ऱ्याङ्किङमा बस्यो, 5-6 लाख रुपियाँ हप्तै पछि आयो भनेदेखि अब जस्तो त अब केटाहरू ब्रदरहरू भनेको त अब यताउता कसरी दुःख हुन्छ ऱ्याङ्किङ भनेको त हामीलाई थाहा छ होइन। तर केटीहरू भनेको त आयो, कपाल मिलायो, बस्यो, अनि पुरै सानपट्टि देख्यो, 10 जना 9 जना भ्युवर राख्यो। अब तपाईँहरूलाई मैले भन्न खोजेको, तपाईँहरू भनेको पब्लिक फिगरहरू एउटा लाइक त्यहीँ रमाइलो हुन्छ, कमेन्टमा रमाइलो हुन्छ, कोही भ्युवर हुँदैन, 4 जना 5 जना पाकिस्तानी राखेर अनि जहिले ऱ्याङ्किङमा ड्याङ्की ड्याङ ऱ्याङ्किङमा जाने। यस्तो हेर्नु त अब हेर्दाखेरि यत्तिको परिवार राम्रै परिवार जस्तो देख्छ हो किन रविबाट। यो बच्चाहरूको दिमागमा कस्तो जान्छ भन्नु त अहिले नै बाउ आएर मेरो गेस्टमा आएर बाउले नै उसैले भनेको, हामीले त भनेको पनि होइन होइन। अनि यस्तो यस्तो गरेर अनि जहाँ जो जो जेसुकै गरोस् फरकै पर्दैन भनेर पुरा गेम दिएकै छ अरे उतातिर। तपाईँले पनि खेलो यसो कहिलेकाहीँ खेल्दा खेल्यो भने होइन, अब नखेल्नु होला यस्तोहरूसँग चाहिँ, इग्नोर गर्नु होला दाइ होइन।
Hi, Asi.
Suresh brother के छ सुरेश ब्रदर पनि म फोटो पनि हटाइदिन्छु होइन। अनि कस्तो भयो दुबईमै हो कि कहाँ हो सुरेश ब्रदर, फर्किसक्यो?
म अहिले आइसकेँ, म आजै आएको दुबईबाट।
ए अनि त्यस्तो हो ब्रदर, तपाईँहरू पनि गेम खेलिराख्नुहुन्छ ऱ्याङ्किङमा, अनि यस्तो यस्तो कुराले ऱ्याङ्किङ हुन्छ भनेर भनिदिएको होइन।
मतलब आसी न न अब यस्तो हो दाइ, अब सुरज दाइ हामी अरूसँग आफ्नो टिमलाई अरूसँग कम्पेयर गर्न मिल्दैन।
तपाईँहरू त बोल्दैन।
हाम्रो गेम हेर्नुहोस्, हाम्रो सपोर्टर्स हेर्नु, हामी एक गिफ्टर लिएर बस्दिनौँ पहिलो कुरा त है।
हो नि।
हजुरलाई थाहा होला, म हाम्रोमा लगभग दिनमै पनि खेल्नलाई 18-20 जना आउँछ दाइ ऱ्यान्डम खेल्ने। सो I'm random हो। सुरेशको पनि भ्युवरसिप राम्रो छ, उसको ऱ्यान्डम सपोर्ट छ, सबैको ऱ्यान्डम हो दाइ।
हो।
बस welcome.
तपाईँहरूको अब आफ्नै अलग्गै सुरेश ब्रदरको त म गाना गाउनुहुन्छ एकदमै, म त पहिला हामी साथी थियो, यसमा साथी छ कि छैन खोइ, यसमा साथी नै रहेछ। त्यो मेरो अर्को आइडिया पहिला ब्यान्ड भयो, हामी गफ पनि गरेको छ, हामी खेलेको छ दुई तिनचोटि गेम पनि खेलेको छ।
वलिउल्ला आउँदैछ त सुरेश, हामी एउटै टिममा हो नि त राजा।
उसलाई
अस्सलाम वालेकुम।
सुरज दाइ ठिक छ दाइ, के छैन, म स्ट्यान्ड लिउँ ल। हामी लागि स्ट्यान्ड भन्नाले नि ठिक छ, अब हजुरले भने मैले बुझिसकेँ, ठिक छ। अब हामीले कसैलाई के भन्नु छैन उनीहरूको। अब दाइ म हामी के भन्छ आफ्नो आफ्नो ए वलिउल्ला 30 second, can you give me 30 second भाइ, ओन्ली 30 सेकेन्ड।
Big love, big respect. Allah Hafiz.
Allah Hafiz भाइ, ओके, कोही गल नहीं। अनि मलाई कसैले के भन्नु छैन, होइन?
हजुर।
आफ्नो लाइफ के कसरी गइरहेछ।
होइन, मैले चिनाइदिएको मात्रै, किनभने तपाईँहरू नेपालको बोर्डको अनि यस्तो यस्तो छ, ऊ चाहिँ धनगढीको मान्छे रहेछ होइन, केटा धनगढीको एकदमै राम्रै फ्यामिलीकै मान्छे रहेछ, तर यो पैसाको लत लागेर होइन अब मातेर अब त्यो हिँडेपछि अब कसैले चाहिँ अब आफ्नो पेस्ट्रीको पनि कुरा हुन्छ, इज्जत भएको मान्छे चाहिँ डर हुन्छ क्या दाइ।
ठिक छ दाइ, अब हजुरले चिनाइदिनु भयो, ठिक छ, चिनाइदिनु भयो, ठिक छ,
अब जस्तो अलिकति जस्तो भोलिको दिनमा सोसियल मिडियाहरूमा यस्तो यस्तो गलत प्रचारहरू हुन्छ कि भनेर घर आफ्नो प्राइभेसी इज्जत भएको मान्छे, अनि उसको त अब इज्जतै अब बुढाले right hand.
Hi everyone.
Hi.
Hi.
Rana, can you give me 30 second? Can you wait 30 second?
तपाईँहरू यस्तो गर्नु न, खेल्नु न त रवि brother.
No, I can wait for 5 minutes, okay?
Stay, Rana, wait, wait.
Back, inshallah.
No. Wait, wait. I'll go Join Ravi brother, Suresh brother.
What?
We'll talk later, okay?
Okay, Dai. Okay, ल, done, done, done.
सबैमा।
Thank you. كفو عليك.
Okay, love you.
Okay, thank you so much everyone friends to watching this. सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा र यहाँलाई कस्तो लाग्यो फेरि पनि यहाँले कमेन्ट राख्नुहोला। यति भन्दै यहाँबाट यो भिडियोबाट बिदा हुन चाहन्छु। Have a nice and have a good time everyone. Love you, see you, bye bye.